आन्टी।
हजुर, त पनि जानु लागेन नि?
म पनि हिँडेको त।
ए, अब गाडी र बाइक मिल्दैन होला छोरा।
अब अगाडि अगाडि जान्छ।
झोला ल्याएको। मकै गाडीमा आउँछ।
अनि फेरि आउनुहुन्छ होला नि त नि?
म त हेर्न आज पुग्छु, भोलि बाँकी पर्छ फेरि, तर छोराछोरी आउनुपर्छ अरे। म पेसाले फोन गरेर
होइन, उहीँ गर्दा पो हुने हो यो पर्खन त, यसो किन फुक नि त अनि।
यो डोरी खसाइदेऊ है, बाख्रा बाँध्ने बाख्रो अरे। फुकाइरहेको।
ल ल, बिस्तारै आउनु।
ल त नानी, ल।
ल गएकै हजुर।
गाई हेर्नु त पर्खी है मलाई।
हजुर।
गाई हेर्न पर्खी है। साँझ अङ्कलको घर जहाँ बस्छस् होला।
अङ्कलकोमा बस्छु।
अनि पर्खी है गाई हेर्न, त्यहाँ सामान रुँगेर अटो खोज्नुपर्छ अनि आमा छोरासँग जाउँला।
ल।
ल।
ल ल, कतिखेर आउँछु गाडी?
लुक्यो घोप्या।
बोका उता उता राख्नु घर।
ल सुभाष, ओइ।
कति समयमा
खोइ अब।
होइन, अब म झरिहाल्छु गाईहरूतिर होइन, मेरो काम सिद्धिएपछि बाहिर बस्छु, त्यो पनि थाहा छैन, निश्चित छैन। त्यति बेला कल गरौँला नि त।
Hello everyone guys, good morning and नमस्ते। आज चाहिँ म पहाडबाट पहाड खोटाङबाट चाहिँ पहाडको एक महिनाको बसाइ पछाडि चाहिँ म आफ्नो गाउँ तराईतर्फ जाँदैछु। अब यो बिचमा तपाईँहरूलाई भिडियो देखाउने कोसिसमा छु, बट कस्तो लाग्छ भिडियो, सुझाव सल्लाह प्रतिक्रिया दिन नभुल्नुहोला। अनि च्यानललाई सब्सक्राइब गर्न भने अवश्य नभुल्नुहोला, बिचबिचमा देखाउँदै जानेछु। यस्तै छ गाइज बाटो यहाँको देख्न सक्नुहुन्छ। साकेला गाउँपालिकाबाट यतिखेर बिहानको लगभग 7 बजेको छ, 7 बजे जाँदैछु। आज गाईघाट पुग्छु। गाईघाटसम्मको भ्लग चाहिँ अस्तिकोमा आइसकेको छ। आज म कोशीसम्मको आदिको अस्ति छुटेको भ्लग चाहिँ तपाईँहरूलाई देखाउँछु। आज ट्याममा बाट हुँदै पञ्चमी निस्केको भिडियो चाहिँ तपाईँहरूलाई देखाउने कोसिसमा छु गाइस। यस्तै छ यो तादोबान भन्न आएछ ताखोला बाटो यस्तै छ यहाँको। राम्रोसँग पुगियोस्, बाटोमा केही नहोस् प्रार्थना गर्दै उकालो लाग्यो। अब बर्मीको डाँडो हो, बिस्तारै जान्छु, हतार छैन। बेलुकासम्म गाईघाट पुगिहाल्छु, त्यहाँ अङ्कलकोमा बस्छु। सो पानी पऱ्यो भने चाहिँ गिद्दी हुन्छ गाइस पहाडको बाटो।
पेट्रोल चाहिँ पाउँदैन, नपाएर त्यो गाउँमा दाईहरूको बाइकबाट निकालेर लगाएको छु। सो अब कहाँ गएपछि चाहिँ सकिन्छ थाहा छैन, तर बाटोमा हेर्दै जान्छु, भेट्यो भने थप्छु, अब भेटेन भने त अब जहाँसम्म पुग्छु त्यहीँसम्म जान्छु होइन। के छ भाइ, यस्तै छ, रमाइलो छ जिन्दगानी। चिसो चिसो मौसम छ है, पानी पर्ला जस्तो चाहिँ भइरहेको छ होइन। हिजो धेरै दिन भइसक्यो, म अस्ति आउला आउला भन्दै थिएँ, पानी पर्छ भनेर चाहिँ म बसिराखेँ, तर पानी पर्न त सकेन, पऱ्यो अलिअलि छिट्याउँछ होइन। पानी पऱ्यो भने त यो बाटो नहिँड्नु नै बेस्ट हुन्छ क्या, त्यही भएर म त्यही सोचेर पानी परोस् भनेर आश गरेको अनि बसेको होइन, नपर्दाखेरि चाहिँ जाउँ भने, तर बस्दा बस्दा नै दिन 4-5 दिन बितिसक्यो कि। अनि यसो विचार गरौँ, पानी पर्दैन सधैँभरि, दिन यस्तै हुन्छ, अनि आज त्यहाँ जान्छु नै भनेर हिँडेको छु। अहिलेसम्म त पानी परेको छैन। गाइज अहिलेसम्म जति पनि रेकर्ड गरेँ साउन्डमा चाहिँ रेकर्डै भएर रहेछ, माइक बाहिर निस्केको रहेछ, हेलमेटवाला, हेलमेटमा च्यापेको थिएँ मुखको यो उसमा बाहिर निस्केको रहेछ। अब के गर्ने, यस्तै हो साउन्ड होइन। अब कस्तो लाग्छ भ्लगहरू चाहिँ गाइज, यत्रो दुःख गरेर यसरी तपाईँहरूलाई देखाउँदैछु पाहाडको रोडहरू, बाटो, पाहाडको जानकारी हल्का फल्का दिँदैछु होइन, आफूले आएको जानेको बुझेको। तपाईँहरूलाई कस्तो लाग्छ सुझाव सल्लाह चाहिँ दिनु होला र च्यानललाई सब्सक्राइब चाहिँ गरिदिनु भयो र सपोर्ट गरिदिनु भयो भने आगामी दिनहरूमा पनि भिडियो राम्रो राम्रो क्वालिटीको राम्रो राम्रो ठाउँहरूको चाहिँ तपाईँहरूलाई देखाउने कोसिस गर्ने हो क्या। जति तपाईँहरूले सपोर्ट गर्नुभयो नि त्यति मलाई पनि आत्मबल हुन्छ नि, कन्फिडेन्ट होइन, बिल्डअप हुन्छ, अनि मलाई पनि ओहो केही बनाउनु पर्ने रहेछ हौ भन्ने चाहिँ हुन्छ। सो त्यति चाहिँ गर्ने कोसिस गरिदिनु होला, नर्भस नबनाइदिनु होला। आधा आधा बनाइदिँदो रहेछ बाँस, अलिअलि जाडो जाडो छ मौसम। मौसम चाहिँ पानी चाहिँ नआओस्, तर दिन चाहिँ यस्तै भयो भने त एकदम दामी हुन्छ है, गर्मी पनि हुँदैन, सरर गयो। तर यतातिर झन् कालो हुँदै गएको छ, थाहा छैन कहाँ पानीले कुट्ने हो। अब यहाँनिर हिलो छ एउटा, अब यस्तो हिलो छ, अब यहाँ के गर्ने, यो खाल्डोमा के गर्ने मैले? भगवान् गयो गयो, खुट्टा भिजेन, I'm so happy. भइरहेछन्, यस्तै लागिरहेछन्।
ल यहाँ त हुस्से पो लागेको छ त गाइस, के हो पुरा हुस्से लागेको छ। गाह्रो छ गाह्रो छ, हुस्से लागेछ। पानी आयो भने चाहिँ खस्नु पर्ने हो। पन्जा पो लाउने मलाई त। ल हेर यस्तो भयो भने त नि पुरै हुस्से लागेको छ यार। ल त्यहाँ हुस्से लाग्यो, यहाँ फेरि छैन। बिच बिचमा लेस, बिच बिचमा बेसी, यस्तै हुन्छ यहाँको बाटो चाहिँ होइन, ठाउँ चाहिँ। हात छिर्याउन थाल्यो, यस्तो छ बाटो। मौसम जाडो मौसम छ, पुरै हुस्से लागेको छ होइन। बर्खामा अब यतिखेर चैत वैशाखमा यस्तो हुस्से लाग्छ अनि के भन्नु, अनि पुस माघमा यो बाटोमा के होला हालत, आफै सम्झ्यो त गाइस। पुस माघको बेलामा चाहिँ के होला यो ठाउँमा।
साइडबाट बाटो पऱ्यो, यो साइडबाट चाहिँ एकदम गाह्रो छ बाटो, अप्ठ्यारो। अब यताबाट चाहिँ म पञ्चमी, यहाँबाट पञ्चमी निस्किन्छु यो बाटो। पञ्चमीबाट चाहिँ फेरि ओह्रालो त्यहाँ कहाँबाट झर्छ, धेरैवटा बाटो छन् पञ्चमीमा, त्यहाँ सोध्छु अनि सोधेर म ओह्रालो लाग्नेछु। पञ्चमी बजार आइपुग्यो, यो पञ्चमी बजार हो। अब यहाँ सोध्नुपर्छ मैले कहाँबाट आउँदै जान्छ है, थाहा छैन। भाइ हो कि दाइ हो? यो तल रमाइला झर्ने बाटो चाहिँ कता छ? यहीँबाट जान्छ? यो के दोकान हो? पञ्चमी आएँ, पञ्चमीबाट यहाँ बाटो सोधेँ, अब पञ्चमीबाट चाहिँ बाटो लाग्छु। ल दाइ गाई, यो चाहिँ पञ्चमी हो, यो पञ्चमी बजार खासै परिवर्तन त भएको छैन। यहाँबाट चाहिँ पञ्चमीबाट चाहिँ अब सरर ओह्रालो लागिन्छ होइन। यहाँ कहाँबाट ओह्रालो झर्ने बाटो छ अरे, यही त होला नि रमाइलो झर्ने बाटो। यता माथि त सीता पोखरी जान्छ। यहाँबाट आउँदै जान्छ अलिकति ओह्रालो, डाँडै डाँडा छ। अब त्यो तल्लो बाटो पनि छ, अब कुन चाहिँ हो त यार? यो बाटो हो कि कुन बाटो हो त? तलको बाटो पनि छ।
कोसिया झऱ्यो, त्यो चाहिँ दुधकोसीको डाँडो हो। दुधकोसी, त्यो दुधकोसी फेर्दै फेर्दैन झरिन्छ ओह्रालो। अनि त्यहाँबाट फेरि उकालो दुधकोसी तरिसकेपछि चाहिँ उकालो आउँछ। यसलाई भन्छ सल्लाह गाइस, सल्लाह गाडी। यो तल दुधकोसीबाट तल झरिन्छ, गाडी जाँदै रहेछ यहाँबाट। कहाँको गाडी हो यो? दुईवटा गाडी जाँदैछन् रिजर्भ। कहाँ बस्या थिए?
यहाँ चाहिँ अब रसुवा घाटमा आएको छु होइन। यहाँनिर चाहिँ म नास्ता पानी खान्छु। यो यता उँभो जाने रसुवा घाट हो, शिवनी होटल, जिल्ला प्रहरी कार्यालय। यहाँ तल ट्राफिक चोक छ, ट्राफिकले गर्छ। अब म चाहिँ यहाँ होटलहरू छ, बुढीहरू पनि गयो, नास्ता खान्छु अनि बाटो।